हिजो जहाँबाट भ्लग सुरु गरेको थिएँ आज पनि त्यहीँबाट। यति बेला 6 बजेर 24 मिनट गयो। मार्च 1 को काममा राति काम गरियो अनि फर्केर आएर खाना खाएर सुतेको। एकैचोटि 5 बजे उठेँ। 5 बजे उठेर अनि खाना खाएँ अनि फेरि कामको लागि तयार। त्यो नाइटको काम गरेपछि यस्तो थाकिन्छ कि अनि सुत्दाखेरि अघि भर्खर काममा थिएँ, फेरि काममा जान लागेछु, फेरि काममा जानुपर्ने भनेर क्या हुने रहेछ क्या। हुन त पहिला पनि यस्तो फिलिङ नआएको होइन, होइन। अब म लागेँ, 6:30 भइसक्यो। अनि फेरि अब एकैछिनमा स्कुल पनि जानुपर्छ। रातभरि काम अनि बिहान आएर नुहाइधुवाइ गरेर अनि स्कुल जाने, अनि चाहिँ बिदा होला, 2-3 दिन बिदा हुन्छ अनि मस्त सुत्छु। त्यही हो। कस्तो लाग्यो त फुजी फुडको चाहिँ फर्स्ट डेको भ्लग? कमेन्ट पनि गरिदिनु होला। सकेसम्म आफ्नो दैनिकीहरू, आफ्नो एक्सपिरियन्स सेयर गर्ने प्रयत्न जारी रहन्छ। त्यही हो, let's go. हिजो पन्जा लान बिर्सेको थिएँ साइकल हाँक्दाखेरि, थोरै थोरै चिसो भएको थियो, त्यही भएर आज चाहिँ पन्जा मैले छुट्याइनँ। यो होस्टेल छोडेर जाने दिन पनि आइसक्यो। 15 तारिक रुम सर्नुपर्नेछ। पैसा टन्नै खर्च हुँदैछ। पैसा त अब जापानमा खर्च भएको भइयो, बराबरी जति कमाए सकियो। प्रशान्त पनि आएछ त आज। ल राजु भाइ, म 240को टिकट, अब काम। सुइका बनाम, तिम्रो सुइका छ है? हो? ल। फुजी फुडका स्याइनहरू। ल दुई केटाहरूको पछि पछि म। यो त लास्टै लामो पो रहेछ यो कार्गो जहाज त। काम छुट्टी भइसकेर ट्रेन चढ्न आएको। 50को छ ट्रेन चाहिँ। त्यो चाहिँ कार्गो जहाज रहेछ। ल ट्रेन चाहिँ तपाईँको 50को देखाइरहेको थियो, 42मा के आयो भनेर म त हतार हतार कुदेर आएको नि। कार्गो जहाज रहेछ, मान्छे चढ्न मिल्दैन। बिहान 6 बजेर 10 मिनटमा कामबाट फर्किँदा अन्डरग्राउन्ड छिर्दैछु म। त्यहाँ पुगेपछि आउँछ मेरो साइकलको पार्किङ। सब्सक्राइब गरिराखौँ है। यस्तो माथिसम्म छ। कामबाट आइयो, कामबाट आएर नुहाइधुवाइ गरेर सुत्यो, 1.5 घन्टा सुतेर उठेँ। यति बेला 8 बजेर 40 मिनट गयो। आज मार्च 3 हो, आज मार्च 3 हो। सिधै स्कुल जान लागेको। ल त्यही हो, 2 दिनको भ्लग एकै दिनमा होइन त, कति मजा। ल लागेँ है त। हिजोको भिडियोमा म रुम आइपुग्दाखेरि घाम लागिसकेको थियो होइन। ट्रेन जाँदा पनि उज्यालो भइसकेको थियो ट्रेनमा चढ्न आउँदा। आज तपाईँको बिहान ट्रेन चढ्न आउँदा नि अँध्यारो, अनि रुम आइपुग्दा पनि अँध्यारै थियो। यस्तो छ अवस्था है। ल लागौँ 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 लागौँ। ठ्याक्कै 9 बजे ल। निन्द्रा लाग्ला जस्तो भइसक्यो क्लासमा। 10:30 बजे ब्रेक भयो। नाइट कामपछि फर्स्ट टाइम स्कुल आएको, पछिल्लो पटक। धेरै निदाइसकेँ आज म।
म त नाइट डे दुइटै काम भन्दा सुत्दैन सुत्नु।
तर केटाहरूले 30,000 ब्याङ्कमा आयो भनेपछि निन्द्रा खुल्यो, पैसा चाहिँ आएको रहेन रहेछ, जिस्किएको रहेछ।
हाम्रो आइसक्यो भने हेर होइन, ल हेर्नु।
यस्तो छ अवस्था। आएको हो र तिम्रो? ल देखाउ त ल। पैसा आयो भन्छ, निन्द्रै खुलो, पैसै आएको छैन मेरो ब्याङ्कमा।
60 थियो नि।
छैन आएको, 30 छैन, आएकै छैन।
भने न 30 मात्रै त थियो मेरो।
खै त 30? होइन होइन, अब पैसा आएको छैन तिम्रो। ए यहाँ हो यार। हँ खै हाम्रो बहिनीको 30,000 आइसकेछ, ल बधाई।
भने तपाईँ पत्याउँदैन ल हिँड्नु नि जाउँ।
अनि हाम्रो चाहिँ खोइ
तपाईँहरूले के मिस्टेक
जापान सरकारले अस्ति नै 1 लाख दियो, 30,000 दियो, जति दिए नै टिक्दैन पैसा जापानमा। के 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 बहाना बनाएर लुटेको लुटै गर्छ, कर भन्छ, के कर भन्छ। ए पूर्ण भाइको स्पोन्सरमा म खाँदैछु बर्गर। यो चाहिँ राजेन्द्रले किनेको,
के या उनीगिरी
पूर्णले खुवाइरहेछ, धेरै धेरै भइसक्यो खुवाएको।
कस्तो मिठो हुन्छ।
पुरानो कामको भाइ भट्टो आइहाल्यो, भ्लगमा हाल्नै पऱ्यो केटालाई। ठिक छ नि होइन? आज काम छैन? तिमी सेजर होइन त? अनि नयाँ एकजना आउँछ होला। ल गाम्बाते फुताबाको डन हो केटो। यहाँ मुला नयाँ काममा त मुला मुसा जस्तो भइहालिन्छ नि, सुरुमा थाहा नभएर यार। चुपचाप बस, अराएको गर।
हल्का त थाहा हुन्छ नि तिमीलाई, पहिला गरेको छ नि त अफिसमा।
डोकोमोमा 5-6 महिना अगाडि चाहिँ नरुखाइ गरेको थिएँ। अब मेरो सिम कार्ड युक्यूको फुल फर्म के हुन्छ दाइ?
यो के को फुल फर्म त मैले कसरी के होला यो, के होला यो, के भन्छ न यो सर्च गरेर मलाई पनि थाहा, मलाई पनि ठ्याक्कै थाहा नि के होला।
जोस्, यो राम्रै हो सिम कार्ड।
आज नयाँ कुरा सोध्यो, ठ्याक्कै थाहा छैन भाइ।
ठिक छ,
यो के कम्पनी हो, त्यसको फुल फर्म यो के हो है, त्यो नि हेर्नुपर्छ गुगलमा सर्च गरेर त्यो समथिङ के होला, म त्यो ठ्याक्कै थाहा छैन।
ओके ओके, युनिभर्सल केही होला त्यस्तै। ल 20,000 पोइन्ट आउँछ, केही खरिद गर्नु पर्ला आज। सबै यहाँ छ। मैले चाहिँ तपाईँको 5.5 महिना अगाडि नोरिखाइ गरेको थिएँ डोकोमोमा, मिल्छ होला नि अब त?
5.5 महिना भयो है।
भइसक्यो।
ओके, लगभग 5 महिनादेखि यसै के भन्छ
ओके, 4 महिनापछि मिल्छ भन्थे।
180 दिन कटेपछि लगभग कुनै टेन्सन प्रब्लम हुँदैन होइन। त्यसको लागि चाहिँ एकदम राम्रो हो। अब।
कपाल मिलाएको हेर्नु न।
मिलाउनु जस्तो त देखाउनु मलाई यार।
ल यहाँ
आइपुग्नु भएको होइन?
कहाँ हुनु, यो 50,000को सपिङ गरिसक्यो केटाहरूले। 50,000को सपिङ गरेपछि सक्छ त बोक्न नि। एउटा
त्यो पर्सन यस्तो उचाल्न त डेन्जर छ नि त, यहाँ मात्रै गरेर।
खुट्टा झन्डै भाँचियो सामानले। प्रशान्त र सन्दीपको रुममा यो आज पाक्छ चाउमिन, पास्ता, चिकनको खुट्टा होइन, खुट्टा मतलब फिला। यो त सस्तो खालको रहेछ यार।
यो राम्रो हुँदैन नि त।
यहाँ हुँदैन भित्र चिकन हो र। आज राति कामबाट फर्केर रुम आइयो। रुमपछि केही नगरी नसुतिकन फेरि स्कुल गइयो। रातभरि काम गरेपछि स्कुलमा निन्द्रा लाग्छ अनि निदाइराखेको थिएँ। हल्ला सुने सपनामै जस्तो क्या, 30,000 आयो, 30,000 आयो। अस्ति भर्खर हामीले जापानको यो सरकारले दिने भनेको 30,000को फर्म भरेको थियौँ, सबैको आयो जस्तो लाग्यो। अनि निन्द्रा खुल्यो। निन्द्रा खोल्ने बित्तिकै चेक गर्छु, छैन पैसा। 10 मिनट मोबाइल लुकाएर क्लासमा चलाउनु पाइँदैन। गरे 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 गरेको 10 मिनटसम्म पनि पैसा देखिएन। अनि कसको चाहिँ पैसा आयो भनेर सोधेको, दुई तिनजनाको आएको रहेछ। अनि ब्याङ्क स्टेटमेन्ट पनि हेरेँ, हो रहेछ। अब हाम्रो कहिले आउँछ थाहा छैन, तर हाम्रो पनि आउँछ होला। तर म मस्त निन्द्रामा सुतिरहेको थिएँ, पैसाको कुरा सुन्ने बित्तिकै निन्द्रै हरायो। पैसाको शक्ति त्यतिसम्म हुँदो रहेछ। अनि अब अलिकति यहाँ भिडियो फुटेज देखाइदिन्छु प्रुफको लागि। बिस्तारै बिस्तारै आउँदै रहेछ क्या। हुन चाहिँ एकै दिन फर्म भरेर हालिदिएको त्यो पोस्ट बक्समा, तर मेरो चाहिँ ढिलो आयो। अनि अरूको पनि आउन बाँकी छ। त्यही हो ल, निन्द्रा खुल्यो, अहिले फेरि निन्द्रा लागिरहेछ है।
हाम्रो बहिनीको 30,000 आइसकेछ, ल बधाई।
भने तपाईँ पत्याउँदैन के ल हिँड्नु नि जाउँ।
अनि हाम्रो चाहिँ खोइ
तपाईँहरूले के मिस्टेक
जापान सरकारले अस्ति नै 1 लाख दियो, 30,000 दियो, जति दिए नै टिक्दैन पैसा जापानमा। के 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 बहाना बनाएर लुटेको लुटै गर्छ, कर भन्छ के कर भन्छ। ए हट, टाइगरले के ल्यायो? 15 दिनको रासन पानी हो।
घाँस भारी छ।
ल टाइगरलाई सुँगुरको मासु पाक्दैछ। यहाँ सरसफाइ गर्नुपर्ने छ है। के हो गएको अब पुरै चेन्ज हुने भयो यो हाम्रो होस्टेल पनि, ढोका सोका सबै फोडिदिएछ रुम सर्ने बेलामा। खासमा हामी अब रुम सर्न लागेको, अनि रुम सर्नुभन्दा अगाडि चाहिँ नयाँ विद्यार्थीहरू आउँछ नि त, रुम सर्नुभन्दा अगाडि चाहिँ अनि प्रिपेरेसन हुँदो रहेछ क्या। हामी सर्न साथ चाहिँ नयाँ विद्यार्थीहरू आउँछ, अनि त्यसको लागि यो सफा गर्नुपर्ने छ आज पुरै। कति बज्यो अहिले? 4:24 भएछ ल। 4:24मा अब टक्क खाना खाएर झप्प सुतेपछि कति बेला उठिन्छ त्यही हो ल। अब सुत्न लागेको। आज मार्च 3, हिजो राति कामबाट आएर 1.5 घन्टा सुतियो बिहान, अनि स्कुल गयो, अनि एकैचोटि 4:30 बजे खाना खाएर सुत्न लागेको। टाइगर धानुक जाँदैछ काममा। ल हाम्रो होस्टेल सब फोडिदियो सेन्सेले, नयाँ विद्यार्थीको लागि स्वागत गर्ने रे। यसको पैसा तिरायो भने त मैले त 1 रुपियाँ दिने होइन बुढोलाई, भनिदिएको छु। मिन बुढो सुनिराख्नुहोस्। सुत्नु पर्यो अब। ल धानुक खाना खाएर जाऊ ल। तिम्रो पुमाको भाइरल छ त, 25-30 हजारले हेरिसक्यो। केही भन्नु कसैले रियाक्सन केही थियो? हो। मार्च 2 मा काम थियो। मार्च 2 मा काम गरेर रातभरि काम गरेर बिहान आइयो। बिहान आएर 1.5 घन्टा सुतियो, अनि एकैचोटि स्कुल गइयो। स्कुलमा निन्द्रा लाग्यो होइन, तर जब 30,000को कुरा आयो निन्द्रै लागेन। पैसा चेक गरेको गरेँ, साँच्ची फेरि चेक गर्नु पर्यो। अनि निन्द्रा लागेन है। पैसा चेक गर्दाखेरि पैसै आएको थिएन, अहिले नै आएन रहेछ। अनि त्यसपछि आएर खानासाना खाएर सुतियो। 4 बजे सुतियो, 4 बजे सुतियो। अनि अहिले तपाईँको 4 घन्टा सुतिएछ है। अनि अब रुमको ढोकाहरू सबै लगेर गएछ स्कुलले। मजा आयो सुत्नुलाई, त्यस्तो स्पेसल केही छैन। आजै टाइगर राजेन्द्र कहाँ गयो? टाइगर राजु टाइगर धानुको काम छ। जेठो बाठो बुढो बाघ मै छु यहाँ रुममा। आया भोक पनि लागेको छैन, टन्नै पेट त टन्नै छ। भात कम त खाइयो त आज अनि पोर्कसँग। त्यही हो, अब के पकाएर खानु, अब अल्छी लागिरहेछ। ल मेरो रुम हेर्नुहोस् ल, आएर टक्क कुचो सुचो लगाइयो। अब बेड भने यस्तै हो। अब यो म त भर्खर उठेको, मैले त यहाँको पुरै धोइदिएको छु होइन। अनि ढोकै छैन यहाँ, एसी चलाएर टक्क ढोका लाउँदा तातो हुन्थ्यो, अहिले यत्रो वाङ वाङ छ रुम। यहाँ पनि मस्त कुचो सुचो लगाइदिएको थिएँ। अनि भाँडा धुन बाँकी रहेछ, धुनु भयो नि त केटाहरूले मैले भात पकाएपछि। टाइगर अहिले राजेन्द्रलाई जानेको छु मैले, कतिखेर आउँछ केटोले धोइहाल्छ। ज्ञानी छ तर केटाहरू। स्वर सुक्यो। ल त्यही हो, मेरो पछिल्लो 2 दिन यसरी बित्यो। अनि कस्तो लागिरहेछ जापानको लाइफस्टाइल होइन हेर्दामा?
मलाई लाग्छ I think everything is raw, होइन? ढाँट्नुपर्ने छल्नुपर्ने कुरा केही पनि छैन। Life is struggle, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि भागेर मर्छु म भन, एउटा माओवादी कालको क्रान्तिकारी गीत, तर it always energizes us. AC खोल्नु पर्यो, कत्रो बनाएको फ्यान। ल इजी छ, यति नै हो। यही भन्न चाहन्छु, जीवनमा जसले पनि दुःख गर्नु पर्दछ, दुःख बिना सुखको अनुभूति गर्न चाहिँ पाइँदैन। र आफूले दुःख गरेपछि थोरै पनि सुखको नजिक पुग्न प्रयत्न गरियो भने पनि त्यसले पनि छुट्टै आनन्द दिन्छ। त्यही हो। धेरै चाहिँ पैसा छ भन्दैमा जापानमा आएर स्यालेरी हुन्छ होइन, एकैचोटि खुसी हुने हुन्छ, तर त्यसले पढ्न बस्न नै ठिक्क भइरहेको हुन्छ। त्यसले धेरै फुर्किने होइन। अब अप्रिल इन्टेकमा आउने भाइ बहिनीहरूलाई यो दाइको सुझाव है। अनि अब एक डेढ महिना 2 महिना जागिर नपाइन पनि सकिन्छ, आत्तिनु पनि होइन, इन्जोय। सुरुमा एक्सप्लोर गर्ने जापानको कल्चरको बारेमा। And the most important thing is you need to remember, you need to read and च्यान्तो ओबोएते N5 र N4 को सबै मिनिङ घोकेर आउने, यति सजिलो हुन्छ होइन। केही नपढी आउने र त्यति मिनिङ मात्र घोकेर आउनेमा डिफ्रेन्सेस यति हुन्छ कि you will find yourself. घोक्ने मान्छेले यहाँ बोलेको भाषा बुझ्छ, अनि के उहीँ गएपछि बनिहाल्छ नि भन्नेको एक वर्षसम्म पनि फिट्टी प्रगति नहुन सक्दछ। यही भन्न चाहन्छु आजलाई। Thank you for watching. See you in next video.